एउटा रिमोटमा लड्ने हो कि दाजु बहिनी? बेलुका मेकअप चलिरहेछ।
अझै छ, भोलि अझै छ, भोलि र पर्सि होला।
भोलि र पर्सि।
खै आयो दाइ,
करेन्ट लाग्ला है। त्यहाँ प्लग हाल्नुपर्छ है। त्यहाँ प्लग हालेर पनि नल्याएको
अब यस्तो
हो है।
के होइन त्यो हाल्नु।
निकाल्नुपर्छ र?
हजुर?
निकाल्नुपर्छ र यो?
कस्तो निकाल्ने भन्नाले?
भन्नाले यो तारहरू निकाल्नुपर्छ र?
यस्तो यस्तो के यस्तो परेको हुन्छ नि, त्यसलाई के भन्छ?
टुपिना।
अँ, त्यो हाल्नुपर्छ नि। यहाँ त अरू कलर हालेको भए, अरू कलर हालेन कि उहाँले चाहिँ पठाउनु भएको थियो, त्यो रेडमा पनि पठाउनु भएको थियो कि।
तपाईँको यो यस्तो यो सेतो छ नि, यहाँ टाटोबाट यहाँ यस्तो हुन्छ नि, बडीमा केमा रातो, रेड अथवा येल्लो।
त्यो बिचको जुन ग्यापको भाग छ नि वुमेनको के, त्यसमा पनि राखिदिएको भयो भने
राम्रो देखिन्छ।
अँ, के है?
तपाईँ हेर्नु न, सबै सब सिधै त। केही रातो छ के अथवा केही डिजाइन हाल्नु।
देखियो त्यसो भने दामी।
केही पनि देखिन्छ भनेको त।
ल ल, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरूलाई कस्तो छ? म चाहिँ धेरै पछि फेरि कन्टिन्यू गर्न चाहेँ, त्यही भएर म यहाँ आउँदैछु। अनि के छ सर? अब म्याडमले थाहा पाउनु भएको छैन अहिले, थाहा पाएपछि भन्नुहुन्छ। एउटा रिमोटमा लड्ने हो कि दाजु बहिनी? एउटै रिमोटमा लड्ने हो। म्याडमलाई फेरि रिमोट पनि चाहिने हो, मोबाइल पनि चाहिने हो। दादालाई त केही छुन दिने होइन कि। ए म्याडम, ए रिसाइसक्नुभयो म्याडम। ल ल ल ल ल, ए एलेक्स, दिनु गरेकै बहिनीलाई छिटो। अनि यता म्याडम, अनि हाम्रो नानी मिस्टर शीतल पनि, अनि मिस्टर एलेक्स चाहिँ यही हो, टिभी हेर्न भनेपछि भइबस्यो। अनि म चाहिँ तपाईँहरूलाई के देखाउन चाहेँ भने म कति बिजी थिएँ, कति धेरै दिनसम्म होइन, केमा बिजी थिएँ भन्ने कुरा हुन्छ। म हजुरलाई आज देखाउँछु। मेरो लगभग सकिसकेको छ, जाम मनिषा, सकिसकेको छ, हजुरहरूले देख्नुहुनेछ। अब यो चाहिँ मेरो एउटा सानो यस्तो छ। यसो घर बस्दालाई चाहिँ टाइम पास भनेर एउटा अनलाइन बिजनेस गर्न लागेको। अनि अझै पनि कम्प्लिट भएको छैन। यहाँ फ्यान हाल्ने छ, लाइटहरू हाल्ने छ होइन। कपडाहरू थोरै मोरै ल्याएर राखिसकेको छु, अलिक बेचिसकेको पनि छु। अनि अझै पनि राम्रोसँग पुरा भएको छैन, सरसफाइ पनि हुँदैछ। यहाँ फ्यान छैन नि, त्यही भएर हामीलाई एकदम गर्मी हुन्छ। अनि फ्यान हालिसकेपछि अनि फेरि यहाँ लाइट हालिसकेपछि बल्ल अलिक एक्टिभ हुने कि भन्ने कुरो हो। दिउँसोमा त बस्न सकिँदैन। हाम्रो मोडल म्याडम आइसक्नु भएको छ यहाँ। फ्यान राख्नु होला। म्याडम, हजुरको चप्पल यहाँ छोडेर गएको। कपडाहरू आएको छ, कपडाहरू तपाईँहरूलाई मेरो टिकटकमा गएर हेर्न सक्नुहुनेछ। सोफी कलेक्सन 4 छ टिकटक आइडी चाहिँ, त्यहाँ गएर हजुरहरूले अनि चुज गर्न सक्नुहुनेछ। चुज गरेपछि या त हजुरहरूलाई मन पऱ्यो भने मलाई त्यहाँ वाट्सएप नम्बर दिएको छु, वाट्सएप नम्बर गर्न सक्नुहुनेछ। सोफी कलेक्सनको ब्याग यसरी बनाएको छु, सिम्पल। कपडाहरू पनि हिजो राति हेरेको अनि बनाउनै छ राम्रोसँग। यहाँ फ्यान छैन नि, त्यही भएर टेबल फ्यान युज गर्दैछौँ। गाह्रो छ नि, यस्तै छ। तर बच्चाहरूसँग चाहिँ एकदम गाह्रो हुँदो रहेछ व्यवसाय गर्न, सानोतिनो भए पनि होइन, घर बसी बसी गर्ने भनेर मात्रै हो, तर पनि केटाकेटीले चाहिँ त्यही हो, राम्रोसँग गर्न नदिने, डिस्टर्ब गर्ने, उनीहरूलाई पनि टाइम दिन पऱ्यो। त्यही भएर के छ त म्याडम? म्याडम, हाम्रो म्याडम के छ? ठिक छ।
तपाईँहरूले देख्नुहुन्छ उहाँलाई, टिकटकमा मोडल हुनुहुन्छ अनि अर्को नानी पनि हुनुहुन्छ। यस्तै छ। ल बनाम भयो। हजुरहरूलाई कस्तो लाग्यो र अर्डर गर्न चाहनुहुन्छ भने मेरो टिकटकमा गएर हेरिदिनु होला होइन। यहाँ चेयर ल्याउनु छ अनि फ्यान हाल्न छ सेलिङमा, अनि त्यसपछि यहाँ एउटा लाइट पनि हाल्न छ। तिनवटा काम छ अझ स्टिल। अनि एउटा पेपर पनि अलिकति कम्प्लिट भएको छैन, त्यसको लागि म वडामा जान छ। कति धाएँ हो म नगरपालिका वडा चाहिँ 5 नम्बरको लागि। यस्तै छ। यो त ढल्छ नि फेरि बेला बेला। अस्ति वर्षाले बनाउँदा बनाउँदा ढलेर बिचरा नाचेको मान्छे पनि ए भनेर दौडेर। हाम्रो बोस पनि आउनुभएको छ, हाम्रो फ्यान हाल्ने बोस आउनुभएको छ है।
हजुर।
ड्युटी छैन आज?
छुट्टी लाग्छ क्या?
छुट्टी लाग्छ क्या? ब्याग नि फ्यान क्याक म्याक ढल्दै म हेर्दै। ए ऊ चाहिँ के भएको थाहा छ? ऊ चाहिँ साथीलाई छोड्न राति कति बजे गएको अरे मनिष? 11 बजे?
9-10 बजीतिर।
9-10 बजे साथीलाई छोड्न गएको अरे स्कुटीमा। अनि एउटा कुकुर आयो अरे, कुकुरलाई बाटो काट्न नदिएको अरे। त्यसपछि स्कुटी फेरि स्टार्ट गरेर हिँडाल्दा चाहिँ कुकुर चाहिँ फेरि फर्केर आइरहेको अरे कि, अनि घुङलुङटै कल्टेर। खोइ हातमा कस्तो भयो? हातमा यस्तो भएको छ। हाम्रो सरलाई के गर्ने?
आसै पर्सि। पर्सि।
मिस ममले मलाङ के बिलमा ड्युटी अनि गएको छ। औरान मुनन ल।
ओलाङ पर्सि।
कुलाङ?
लाङ बाजे।
पढिस नाले? ए ल ल। फ्यान हाल्ने नि खान्छ हामीलाई एकदम गर्मी भएको छ भाइ, कसम भाइ।
आसै कौशलको पनि
के के चाहिन्छ सामानहरू? एउटा लाइट पनि हाल्नु छ कि यहाँ एकदम उसवाला। अँ, एकदम उज्यालोवाला। त्यो ट्युबलाइट हाल्ने हो। त्यसको लागि के के चाहिन्छ भन है।
ल ल।
त्यहाँ पाइन्छ त्यो फ्यान पाउने ठाउँमा, त्यो अङ्कलकोमा?
ट्युबलाइट त्यहाँदेखि त्यो उसबाट लैजानुपर्छ।
ओके।
मम्मी आउँछ नि।
म्याडम त आज त रेस्ट होला नि। ल ल, हुन्छ।
Bye bye.
हामीहरू सबै ठिकै छ होइन। अनि यो वायर चाहिँ यसको चाहिँ अलिक राम्रोसँग व्यवस्था गर्न छ। यसलाई चाहिँ अस्ति नै सरहरूले चाहिँ यत्तिकै चाहिँ उस गरेर जोडिदिएर जानुभएको। अनि यस्तै छ म्याडम। लुट्नुहुन्छ नि त्यताखेर। गर्मी छ कि गर्मी यहाँ, फ्यान नहालिकन हुँदैन। पानी चाहिँ परिरहेछ बोतलमा, भित्र चाहिँ गर्मी नै छ कि। यस्तै छ, गाह्रो छ। म्याडमको हल्का फुल्का मेकअप चलिरहेछ। सरहरू आफ्नै मेडलमा। के चाहिँ पढेछस्? त्यही हो पढेको?
म्याथको क्वेसन पठाउनु भन्थ्यो नि बिहान।
हेर्नु के हो, कति दुख्यो होला। हिजो सकिन ड्युटीमा?
खुट्टा हो कि त्यो।
गाह्रो भयो?
गाह्रो त
त्यो जुत्तासँग।
झन् बढ्यो कि।
त्यही। हाम्रो सर के चाहिएछ नि यिनीहरू मोबाइलमा कसम हो भाइ। है?
टिकटक।
टिकटक गऱ्यो। टिकटक बनाउँदैन यिनीहरू, खालि अरूको टिकटक मात्रै हेर्ने हो क्या? यहाँ लाइट पुगेको छैन कि, एकदम अँधेरो हुन्छ कि, त्यही भएर लाइट पनि हाल्न भनेको। प्रकाश सरले गाली गरेको गरे हुनुहुन्छ मलाई, लाइट हाल्नु हाल्नु भनेर। के गर्ने, लाइट हाल्ने र फ्यान हाल्ने मान्छे एकछिनमा परेर घाइते भएर हिँड्नुपर्छ। गाह्रो छ नि, गाह्रो छ। हरेक चिज एकैचोटि हुँदैन, यस्तै यस्तै हुन्छ, आत्तिनु हुँदैन। म्याडम सफी, कपाल चाहिँ अलिअलि ट्रिम गऱ्यो भने चाहिँ यसो नि लामो भएछ, लामो भएछ। छोड्ने चाहिँ होइन, जहिले डल्लो पार्ने। किन हालेको र कलर सबै ड्यामेज भएछ भाइ। अझै माथिबाट नै हिजो हालेको। ए, यता यता। अब यसलाई स्ट्रेट गरेछु भने त यो सब जलेर कस्तो हुन्छ कि। अँ, ट्रिम गरे हुन्छ नि, हल्का ट्रिम गर्नुपर्छ के, हेल्दी हुन्छ कपालहरू ट्रिम गरे।
त्यही गरिदिनु।
कपाल पनि
बिचरा कपाल छैन,
अहिले नानीलाई लिन जानु है।
मै जाने। लिएर गएको मम्मीले, लिएर आउने छोरीले।
अहिले त्यहाँबाट कति चिच्याएको।
शीतल भन्ने चित्त छ हजुर मम्मीहरूलाई।
शोभा वर्षा भन्न पनि सक्छ, फोन हान्न पनि सक्छ।
वर्षालाई हो सोल्टिनी कता भनेको?
अघि सोल्टिनी को त यति हाँसो लाग्यो मलाई। अनि त्यसपछि
मलाई पनि हो क्या, मम्मी मम्मी भन्छ, अनि मम्मी भन्दा सुन्दैन भने ओ सोल्टिनी, अनि सोल्टिनी भनेर पनि सुनेन भने लास्टमा शोभा हो फेरि।
ए अस्ति अरे
म्याडमको त्यो बारिस्टाको तिमीहरूले पनि
बारिस्टा।
सोल्टिनीलाई कुर्ची रे।
सिकेर राख्यो हुन्छ क्या, काम चल्छ भोलि पर्सि। हजुरलाई कति खानुहुन्छ?
मैले थोरै।
ए मैले थोरै।
साथीहरू, हामी चाहिँ आज चटपट खाँदैछौँ। यसलाई चटपट भन्छ होइन र?
नाइ, घमन्छ भन्छ।
के?
घमन्छ।
केहरू घमन्छ भनेको?
घमन्छ भनेको चाउचाउ भुजा सारेको।
ए ए ए ए
म पनि त्यहाँ उसमा सिकेको, हाम्रो क्यासिनोमा घमन्छ भनेर।
कहाँ? ए हो र। दिदी ल्याउनु।
मैले त अनुहार त भन्छु।
त्यता र न।
मलाई।
ऊ यहाँ छ हजुरलाई।
यो मलाई होइन, मलाई स्पुन होइन।
कहिले म खान्छु त्यसले।
तिमीलाई के 24 चाहियो अब चटपटेमा नि?
म एलेक्स बन्ने पहिले खाने। एलेक्स।
गर्नु अमिताले गर्नु।
खै मनिष, कौशल अनि अरू कसलाई पुगेन? शीतल
बढी नै हाल्यो नि।
पानी।
चिसो पानी।
खाना बोला त होला।
चमच लाम्रा न मनिष, चमच लाम्रा न त।
ल पुरो मलाई।
Thank you.
उनीहरू खै अब यिनीहरू बस्ने अब
हाम्रो आमा चाहिँ डर खानुभयो अरे।
खाएँ हिजो।
कतिको मिठो लाग्यो डर खाएको होला?
खाएँ नि, बेसी मिठो लाग्यो।
हो, के के खानुभयो भन्नु त? खसीको मासु, कुखुराको मासु, अनि अरू के रोटी खानुभयो?
खसीको मासु, कुखुराको मासु, अरू रोटी खाइनँ।
घिउ र भात खानुभयो?
घिउ भातहरू के अरे यो के छल्ला परोठा भन्छ।
तपाईँहरूको के त्यो गुरुङहरूको पोल्दो रहेछ नि एउटा के पातलो त्यो पिठो, के जर्नुको पिठोको रोटी के भन्छ आमा त्यसलाई?
खै के भन्छ।
एकदम पातलो है, दामी हुँदो रहेछ।
खै हाम्रा त बाक्लो गर्छ नि।
त्यो पानीमा पकाउँछ कि तेलमा?
खै मलाई पनि थाहा हेर।
ए यत्रो वर्ष भयो थाहा छैन गरेर। हजुर बनाउनु भएन?
थाहै छैन। नाइ।
ए
खायौँ नि हिजो त मजाले खसीको मासु, कुखुराको मासु, रोस्ट।
हो, रोस्ट पनि खानुभयो?
रोस्ट पनि अब पाहुना आएको थियो नि त, खिलाउनै पऱ्यो होइन र।
ए अनि के भन्छ गरे, नाच्नु भयो कि नै? नाच्नु भयो कि नै?
नाच्दिनँ।
अस्ति बिहा भयो, नाच्नु भएन?
नाच आउने बाबु।
आउँछ होला हौ, अलिअलि हल्लिन पनि के भयो त नि?
आउँदैन भाइ, मरेकाले आउन्न बरु।
अलिअलि हल्लिन के हुन्छ र?
हल्लिने होइन, हल्लिँदै हल्लिन्न त।
हो, केटाकेटी स्कुल हो?
नाइ, छुट्टी, मामा घरमा बस्नु थियो।
ए त्यही त, मामा घर गएको त नाति सुतेछ।
यता सुतेछ।
त्यही त। ए कति मिठो हावा आएको है बाहिर त। हाम्रो आमाले चाहिँ डर खाएर भ्याउनु भयो अरे।
फेरि भोलि जाने बदा गरेर।
अब फेरि भोलि बदागर जाने गरे। भाइहरूले बोलाएपछि जानुभयो?
गएको 10:30 बजी आएर हेरेको। तिमी कति बजी जान्थ्यौ खाना?
ए कति यहाँ? म त 10 बजीतिर होला। नानुलाई सुताएर पहिला आएको, नास्ता खाएर फेरि बसिरहेको थियो। अनि फेरि फेरि नानु दुःख दिएर नानुलाई फेरि सुताएर फेरि आएको। अनि अरू केही?
केही ठिक छ।
पोहोरभन्दा अहिलेको तिज कस्तो लाग्यो? अलिक रमाइलो भयो होला आमा है?
राम्रै छ। अब अझै छ नि त।
कति वर्ष भयो हजुर यहाँ बस्न लाग्नुभयो? 2 वर्ष।
म त 2 वर्ष भयो क्या अब।
अलि पहिलाको साल त त्यस्तै खल्लो भयो होला, अहिले चाहिँ अलिक रमाइलो भयो होला। सबैजना चिनजान यताउता।
अझै छ, भोलि अझै छ, भोलि र पर्सि होला।
भोलि पर्सि चाहिँ यसो हल्लिनु बल्ल तिज जस्तो हुन्छ।
हल्लिनु पर्ला। मेक्सी लाएर हल्लिनु साडी लाएर।
साडी कहिले लाउनुहुन्न कि हजुरले?
नै लाउँदिनँ, लाउँथेँ म 2010मा पुरो छोडिदिएको कि।
किन साडीले किन साडीले धोका दियो कि 2010 देखि नै?
साडीले धोका दिएन, अब सुटै लाउने, सुट पनि छोडेर अब मेक्सी मात्रै हल्लाउँदै हिँड्ने।
त्यही त। मेरो चाहिँ यो के भन्छ अरे, फर्स्ट टाइम चाहिँ मेरो यो कुरियर अलिक टाढाको कुरियर आएको थियो, अनि त्यो कुरियर चाहिँ यहाँ नजिक पिकअप गर्न आउनुभएको थियो, अनि म त्यो चाहिँ दिन आएको। अनि आमालाई भेटेपछि यहाँ शीतल रहेछ, अनि बसेको आमासँग कुरा गर्दै। हाम्रो आमा यहाँ घमौरा आएर यस्तो भएछ अरे, रातै भएछ।
यस्तो भएछ
पुरा। अनि यस्तो शीतल छ, यति बेला घमौरा आएर यो बुढी मम्मीलाई के भएको हो?